खास हाम्रो कोर्समा जुन सेट छ नि, त्यसबाट यो कन्भेक्स सेटबाटै क्वेसनहरू सोध्छन् जस्तो छ। कन्भेक्स जसलाई हामीले चाहिँ सेट भन्यो भने यसलाई जियोमेट्रिकल इन्टरप्रिटेसन गर्दा a convex is a U shaped curve and concave curve is inverted U shaped as shown in the figure, होइन। अब यस्तो चाहिँ यू सेपलाई हामीले कन्भेक्स कर्भ भन्छौँ भने इन्भर्टेड युलाई के भन्छौँ? Concave. A concave curve has swelling or bulging shape while convex curve has hollow shape. यो कन्केभ कर्भ भनेको माथि फुलेको होइन, पहाड भन्यो भने हामीले पहाड के भयो त? कन्केभ। अनि त्यही हाम्रो चाहिँ भ्याली भन्यो भने होइन, त्यो के हुन्छ? कन्भेक्स। त्यसरी पनि हामीले बुझ्न पाइयो। On a convex curve as shown in the figure 2a, if we take any two points P and Q and join them with a straight line, the line segment PQ lies above curve except P and Q. कुनै पनि हामीले कर्भ लियौँ होइन, र त्यो यदि कन्भेक्स रहेछ भने, जस्तै PQ पोइन्टलाई चाहिँ हामीले कनेक्ट गर्यो भने के देखिन्छ भन्दाखेरि त्यो PQ बाहेकको जुन कर्भको पोर्सन छ त्यो के हुन्छ? त्यो स्ट्रेट लाइनभन्दा तल हुन्छ। अर्कोतिर कन्केभमा अन कन्भेक्स कर्भ होइन, यो त भयो होइन, यो चाहिँ यो कन्केभ हुनुपर्ने यहाँ है, मिस्टेक भएको छ। On a concave curve as shown in the figure 2b, if we take any points, two points M and N and join them with a straight line, the line segment MN lies below the curve except M and N. अब कुनै कर्भ छ हामीसँग होइन, अब त्यसमा चाहिँ दुईटा पोइन्ट M र N छ, त्यसलाई स्ट्रेट लाइनले जोड्ने, अनि M र N बाहेक जुन कर्भको मेन पोर्सन छ त्यो माथि पर्यो भने स्ट्रेट लाइन भन्दा त्यसलाई हामीले कन्केभ भन्न सक्छौँ है। अब यसको जियोमेट्रिकल डेफिनेसन भनेको in a n space 1 2 3 dot dot n, a convex set is a set which it has the property that for any two points in the set, the line segment joining the two points is also in the set. अब यसमा जियोमेट्रिकल डेफिनेसनमा कन्भेक्स सेटलाई के भनेको छ, यस्तो सेट जसमा चाहिँ हामीले दुईटा कुनै पोइन्ट लियौँ र त्यो पोइन्टलाई यदि हामीले चाहिँ एउटा लाइनबाट जोड्ने हो भने यदि त्यो होल लाइन जसले दुईटा पोइन्ट जोडेको छ जुन सेटमा छ त्यो होल लाइन पनि सेटमा पर्यो भने त्यो सेट के हुन्छ? Convex set. जस्तै यो सेटहरूमा जुन हामीले यहाँ लियौँ होइन, त्यो सेटहरूलाई एक्जामिन गर्दा यो फर्स्ट सेट जुन हलो सर्कल हो, जस्तै त्यो गर्ल्सहरूले लाउने चुरा हुन्छ नि, त्यो के हुन्छ? बिचमा खाली हुन्छ। अनि ए र बी पोइन्ट भन्ने त्यो चुरामा पर्छ होइन, अब त्यसलाई जोड्ने हो भने यो लाइन भनेको त्यो फेरि चुरामा त पर्दैन, चुरा भनेको त के हो त? सर्कमफ्रेन्स मात्रै हो, बिचको भाग के हुन्छ त्यहाँ खाली हुन्छ। त्यस्तै सी र डी भनेको त्यो पोइन्ट त्यो चुराभित्र पर्छ, तर यो चुरा जुन सर्कमफ्रेन्स छ त्यहाँ पर्दैन। भन्दाखेरि लाइन यसमा चाहिँ सिडी भनेको लाइन पनि परेन, सिडी पनि परेन, यहाँ एबी त छ, ए र बी पोइन्ट चाहिँ कर्भमा छ, तर एबी लाइन चाहिँ परेन, यो कन्भेक्स भयो। तर हामीले एउटा प्लेट लियौँ है, प्लेट भनेको सर्कुलर प्लेट लियौँ जुन चाहिँ के हुन्छ पुरै सलिड हुन्छ, त्यसमा ए र बी दुईटा पोइन्ट लियौँ हामीले होइन। अब त्यसलाई कनेक्ट गऱ्यो भने त्यो लाइन कहाँ पर्छ? यही प्लेटमाथि नै पर्छ। सी र डी पनि लाइन भनेको पोइन्ट भनेको यदि सेटमा छ भने सिडीलाई लाइन जोइन गऱ्यो भने त्यही यसमै पर्यो। यिनीहरू के हुन् त? कन्भेक्स हुन्। तर फेरि यो ट्रायङ्गल भएन है, हलो ट्रायङ्गल है, खाली ट्रायङ्गल। तर यो ट्रायङ्गल जस्तै कुनै ट्रायङ्गुलर प्लेट छ भने यो चाहिँ हुन पायो, तर यो टी भनेको भएन है। टी भनेको जस्तै यो दुईटा फर्स्ट टु दुईटा पोइन्टलाई चाहिँ जोड्दा त लाग्छ यहाँ छ भनेर, तर यो दुईटा पोइन्ट भनेको जुन सेटमा छ त्यसलाई जोडेर त यो लाइन के भयो त बाहिर पर्यो। तर यो स्ट्रेट लाइन भनेको के हुन्छ? कन्भेक्स पर्छ। स्ट्रेट लाइनमा दुईटा पोइन्ट हामीले लिएर जोड्यो भने त्यो स्ट्रेट लाइनमै पर्छ।
अनि हाम्रो एउटा पोइन्ट, सिङ्गल पोइन्ट पनि के हो त? कन्भेक्स सेट नै हो, किनकि पोइन्ट आफैमा त छ नि त, है। यही कुराहरू आयो, होइन। अब algebraical definition, if u and v are two vectors, a point or vector is convex set if for every u and v belonging to the set S such that lambda u plus 1 minus lambda v belongs to S such that lambda lies between 0 and 1, where lambda u plus 1 minus lambda v, given that lambda lies between 1 and 0, is a linear combination of u and v. या अब यसलाई चाहिँ कन्भेक्स सेटलाई अल्जेब्राको चाहिँ दृष्टिकोणले डिफाइन गर्दा सपोज मानौ दुईटा भेक्टर छ हामीसँग यु र भी, र त्यसलाई चाहिँ हामीले जोइन गर्यौँ। जोइन गर्यो भने के भन्छ, त्यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्न पाइन्छ कुनै पनि लाइनलाई। अब यो ल्याम्डा भनेको 1 माइनस ल्याम्डा भनेको स्केलर हो है। अब त्यो स्केलरको एड कति छ, एडिसन कति छ, lambda plus 1 minus lambda कति छ, 1 हुन्छ होइन। यदि त्यो दुईटा यदि पोइन्ट you र भी छ त्यसलाई चाहिँ हामीले लिनियर कम्बिनेसन बनायौँ होइन। यो lambda u plus 1 minus lambda v भनेको यु र भी को के हो त, लिनियर कम्बिनेसन हो। र यो लिनियर कम्बिनेसन पनि कहाँ पर्यो त, त्यो सेटमै पर्यो जहाँ चाहिँ यु र भी परेको थियो। त्यस्तो अवस्थामा जुन सेट यस हो त्यसलाई हामीले के भन्छौँ, कन्भेक्स सेट। त्यस कारणले सेटभित्र हाम्रो चाहिँ यो कन्भेक्स सेट नै इम्पोर्टेन्ट छ। अब यसको प्रोपर्टीहरूबाट क्वेसनहरू आउन सक्छ, प्रपर्टिज अफ कन्भेक्स सेट। अब यहाँ के भन्छ, any convex combination of finite number of points in a convex set is also belongs to the set. अब if S is a convex set and u1 u2 dot dot u1 un belongs to S, then lambda u1 lambda 1 u1 plus lambda 2 u2 plus dot dot lambda n un belongs to S. भन्दाखेरि यदि कुनै सेट छ यस होइन र त्यो कन्भेक्स छ भने त्यहाँभित्रको पोइन्टहरूलाई कन्भेक्स कम्बिनेसन बनाइयो भने त्यो के हुन्छ, सेटभित्रै पर्छ। अब कन्भेक्स कम्बिनेसन भनेको के हो त, जस्तै u1 u2 हाम्रो चाहिँ युएनसम्म पोइन्ट छन् जुन सेटमा छ, र यसलाई lambda 1 lambda u1 u1 plus lambda u2 यसरी लिनियर कम्बिनेसन बनायो भने त्यो पनि के हुन्छ, सेटभित्रै पर्छ भनेर प्रुभ गर्नु छ। र जहाँ चाहिँ ल्याम्डाहरूको जुन स्केलर छ नि र त्यसको चाहिँ जोड भनेको के भयो त, अर्थात् यसलाई हामीले यसरी पनि रिप्रेजेन्ट गर्न पर्छ। यो भनेको समेसन हो है, आई भनेको 1 2 3 4 5 हो। जहाँ चाहिँ समेसन ल्याम्डा के हुनु पर्यो त, 1 हुनै पर्यो है। समेसन ल्याम्डा 1 भएन भने त्यसलाई हामीले कन्भेक्स कम्बिनेसन भन्न मिल्दैन। अनि ल्याम्डाको भ्यालु 0 देखि 1 सम्म हुनु पर्यो। अब सपोज गरौँ यसको प्रुफको लागि let S be the convex set and u1 and u2 belongs to the set S. S भनेको कन्भेक्स सेट छ त्यो सपोज गरौँ, र u1 u2 दुईटा पोइन्ट छ त्यो चाहिँ सेटमा छ। By the definition of convexity, भर्खर हामीले जुन कन्भेक्स सेटको डेफिनेसन हेऱ्यौँ त्यसले के भन्छ, lambda u1 plus 1 by 1 minus lambda u2 linear combination के हुनु पर्यो, सेटभित्रै पर्नु पर्यो होइन। यो प्रपर्टी त फलो गर्नु पर्यो। अब यो जुन u1 u2 छ त्यो पोइन्टलाई हामीले के गर्यौँ, यसबाट रिप्रेजेन्ट गर्यौँ होइन। अनि त्यो लाइन u1 u2 लाई हामीले चाहिँ कनेक्ट गर्ने हो भने लाइन बन्छ, त्यो लाइनलाई यसले रिप्रेजेन्ट गर्यो। अब त लाइनमा त अर्को पोइन्ट पनि हुन्छ, u1 u2 त मात्रै हुँदैन। u1 u2 के हो त, एक्सट्रिम पोइन्ट हो, एउटा स्टार्टिङ पोइन्ट अर्को इन्ड पोइन्ट। त्यसमा यक्स भन्ने कुनै अर्को पोइन्ट छ भने यक्सलाई पनि यसरी रिप्रेजेन्ट गर्न पाइन्छ है, यक्सलाई पनि यसरी रिप्रेजेन्ट गर्न पाइन्छ है। अब now consider another point u3। र सपोज u1 u2 त हामीले लियौँ जुन चाहिँ जसलाई लाइन जोइनिङ गराएर यो चाहिँ के भयो त हाम्रो लिनियर कम्बिनेसन भयो, त्यसमा चाहिँ यक्स एउटा पोइन्ट पर्यो।
अब U3 भनेको U1 र U2लाई नजोड्ने उसमा लाइनमा छुट्टै चाहिँ त्यो U3 भनेको हामीले कन्सिडर गरौँ जुन चाहिँ सेटमा छ। अब कन्भेक्सिटीको फर्मुलाले यदि सेटमा पर्यो भने U3 र यक्स जोड्ने लाइन कहाँ पर्नुपर्छ, किनकि यक्स भनेको कन्भेक्स सेटमा छ, U3 पनि कन्भेक्स सेटमा छ। यक्स र U3लाई कनेक्ट गर्यो भने होइन, यक्स र U3लाई कनेक्ट गर्यो भने हामीले चाहिँ यो चाहिँ कनेक्ट गरेकोलाई हामीले alpha x plus 1 minus alpha 3 भनेको यक्स र U3लाई हामीले कनेक्ट गऱ्यौँ एउटा लाइनले, त्यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। र त्यो लाइन कहाँ पर्नु पर्यो, कन्भेक्स सेटले गर्दा यो सेटभित्र पर्नु पर्यो, हो कि नै। अब यहाँ चाहिँ जुन यक्सको भ्यालु छ त्यो इक्वेसन 1बाट सब्सटिच्युट गर्ने है। सब्सटिच्युट गर्दा अल्फा इन्टु यक्सको भ्यालु हाम्रो यो छ, यसलाई हामीले सब्सटिच्युट गर्छौँ है। अनि बाँकी यसमा हाम्रो चाहिँ इक्वेसन 2मा के छ, यो भ्यालु छ। अनि यो पनि कहाँ पर्छ, सेटमै पर्छ। अब हामीले चाहिँ यो जुन छ नि U1 U2 U3, यसको जुन लिनियर कम्बिनेसन बन्यो नि, यो लिनियर कम्बिनेसन कन्भेक्स कम्बिनेसन हो भनेर प्रुभ गर्नु पर्यो। अब कन्भेक्स कम्बिनेसनको लागि के हुनुपर्छ, जुन हामीहरूले पोइन्ट लिएको छौँ त्यो पोइन्टबाट बन्ने जुन लिनियर कम्बिनेसन छ त्यसको स्केलरहरूको सम कति हुनु पर्यो, 1 हुनु पर्यो है। जस्तै यहाँ के के स्केलर छ हेरौँ है। यो U1 को स्केलर के हो, अल्फा ल्याम्डा, अनि U2 को स्केलर के हो त, alpha into 1 minus lambda, र U3 को स्केलर के हो, 1 माइनस अल्फा। यो पनि सेटभित्रै पर्छ। अब हामीले प्रुफ गर्नु पर्यो यो के को कम्बिनेसन भयो त, U1 U2 U3 को लिनियर कम्बिनेसन भयो। तर लिनियर कम्बिनेसन हुँदैमा त्यो कन्भेक्स हुँदैन। लिनियर कम्बिनेसन कन्भेक्स कति बेला हुन्छ, तिनीहरूको जुन स्केलर छ त्यसको सम यदि 1 भयो भने यो के हुन्छ, कन्भेक्स कम्बिनेसन बन्छ। अब यसको चाहिँ प्रुफ गर्नलाई हामीले फर्स्ट स्केलर र अल्फा ल्याम्डालाई के सपोज गरौँ, A1, second scalar second भेक्टरको स्केलरलाई हामीले A2 suppose गरौँ, र थर्ड भेक्टर U3 को चाहिँ स्केलरलाई हामीले के सपोज गरौँ, 1 माइनस। अब यहाँ चाहिँ हामीले A1 plus A, अब यो चाहिँ के भन्छ, थर्ड इक्वेसन यस्तो बन्छ, र A1 plus A2 plus A3 हामीले भेरिफाई गर्यो भने यसको भ्यालु कति निस्किन्छ, 1 निस्किन्छ है। यो भ्यालु के हुन्छ, 1 आउँछ होइन। अनि 1 आएको अर्थ के हो त, जति पनि A1 A2 A3 छ सबैको चाहिँ एड भनेको 1 छ भन्दाखेरि स्केलरहरूको सम कति छ, 1 भन्दाखेरि यो चाहिँ इक्वेसन 3मा जुन हामीले ल्याएको हो त्यो के हो त, लिनियर कम्बिनेसनको साथसाथ कन्भेक्स कम्बिनेसन हो। अनि कन्भेक्स कम्बिनेसन कहाँ पर्यो त, सेट यसमा। अब सेट यस कन्भेक्स सेट छ होइन, भन्दाखेरि सेटमा जति पनि पोइन्टहरू हुन्छन् त्यसलाई कन्भेक्स कम्बिनेसन बनायो भने त्यो कन्भेक्स कम्बिनेसन पनि सेटभित्रै पर्छ। अनि यो जुन हाम्रो A1 A2 A3 छ त्यो सबै के भयो त, हाम्रो 1 र 0 को बिचमा पर्छ, प्रुभ भयो है। Therefore linear combination of U1 U2 U3 belongs to S by extending। अब हामीले त्यहाँ तिनवटा पोइन्ट मात्रै यहाँ लियौँ, अब फाइनाइट नम्बर अफ पोइन्ट लिएर यसलाई चाहिँ प्रुभ गर्न सकिन्छ, यो भनेको सेटमै पर्छ भनेर। अब प्रपर्टी 2 हेरौँ, hyper plane is convex set भन्छ है। अब हाइपर प्लेन भनेको के हो त, हाइपर प्लेनलाई चाहिँ अल्जेब्रिकल्ली यसरी डिफाइन गरिन्छ। हाइपर प्लेन भनेको एउटा सेट हो है। हाइपर प्लेन भनेको के हो त, एउटा सेट हो जहाँ चाहिँ x1 x2 xn भन्ने चाहिँ के छ, भेक्टरहरू छन्। यस प्रकारका भेक्टर छन् जसको चाहिँ linear combination C1 x1 C2 x2 Cn xn होइन, लिनियर कम्बिनेसन भयो, जो सधैँ कतिको बराबर हुन्छ, एउटा कन्स्ट्यान्टको बराबर हुन्छ। पाई जिरो भनेको पाई खासै पाई होइन, त्यो पाई जिरो एउटा इन्डिकेट गरेको। यदि कुनै सेटमा जुन गिभेन पोइन्टहरू छ त्यसको चाहिँ हामीले लिनियर कम्बिनेसन बनायो भने त्यो लिनियर कम्बिनेसनको बराबर कति हुन्छ? एउटा कन्स्ट्यान्ट हुन्छ पाई जिरो, त्यसलाई के भनिन्छ? Hyper plane. र यसलाई हामीले यसरी पनि लेख्न सकिन्छ सी ड्यास यक्स। अब सी ड्यास भनेको तिम्रो स्केलर भयो C1 C2 C3 CN सम्म, र यो चाहिँ भेक्टर भयो x1 x2 xn सम्म। सी ड्यास यक्सलाई यसरी रिप्रेजेन्ट गर्न पाइयो। भन्दाखेरि सी ड्यास यक्स भनेको पाई जिरो यदि छ भने यसलाई के भनिन्छ? Convex set. अब हाइपर प्लेन जुन यसरी डिफाइन भएको छ त्यो हाइपर प्लेन पनि कन्भेक्स सेट हुन्छ भनेर हामीले प्रुभ गर्छौँ है। मानौ ए र बी, अब यसरी चाहिँ यो सोध्छ एक्जाममा है, prove that hyperplane is convex set भनेर। अब सपोज गरौँ दुईटा point, let A and B be the two points in the set H। भन्दाखेरि सेट एचमा छ भने त्यो पोइन्टलाई हामीले चाहिँ ए बिलोङ्स टु एच र के भयो त बी बिलोङ्स टु एच होइन। अब यो एबीलाई चाहिँ यदि यसमा छ भने यक्स यदि यो पोइन्टमा छ भने के भयो त C dash x equal to pi zero. त्यस्तै ए यदि छ भने सी ड्यास ए पनि त्यो त्यसभित्रै पर्यो, सी ड्यास बी पनि त्यही भित्र पर्यो र सबै कतिको बराबर हुन जान्छ? पाई जिरो, किनकि हाइपर प्लेनको यो डेफिनेसन हो। अब मानौ यो जुन लाइन छ बन्छ ए र बीलाई जोडेर, त्यहाँ चाहिँ यो एउटा नयाँ पोइन्ट छ भनेर हामीले सपोज गरौँ, अनि त्यो पोइन्टलाई हामीले यसरी रिप्रेजेन्ट गर्न सकिन्छ है, यसरी त्यो पोइन्टलाई रिप्रेजेन्ट गर्न सकिन्छ। अनि यो पोइन्टलाई रिप्रेजेन्ट गरेपछि हामीले के प्रुभ गर्न छ? सी ड्यास you पनि कतिको बराबर हुन्छ? पाई जिरो। अब सी ड्यास you भनेको पाई जिरो छ भने यो यु कहाँ हुन्छ? यु भन्ने लाइन चाहिँ यही सेटमा पर्छ होइन। यस प्रकारले पर्छ कि lambda A plus one minus lambda B को बराबर कति भयो त भन्दाखेरि त्यो के भयो त? एच भनेको के भयो? कन्भेक्स। अब हामीलाई चाहिँ सी ड्यास you कति भयो त हाम्रो? अब यु हाम्रो कति छ? Lambda A plus one minus lambda B, अनि सी ड्यासले दुई साइडमा मल्टिप्लाई गर्यो भने यति आउँछ। अब यसलाई हामीले ब्राकेटलाई ओपन गरिदियौँ, यति आउँछ। अनि यसलाई फेरि रिएरेन्ज गरौँ, रिएरेन्ज गर्दा यति आउँछ। अनि सी ड्यास ए र सी ड्यास बी कति हो? पाई जिरो है। भन्दाखेरि के आयो त? पाई जिरो कमन लिएपछि ल्याम्डा ल्याम्डा क्यान्सल भयो। भन्दाखेरि सी ड्यास you कति भयो त? पाई जिरो, अर्थात् U belongs to set H. अनि U belongs to set H such that के भयो त हाम्रो? Such that lambda A plus one minus lambda B भनेको के हो त? इक्वल टु you हो र त्यो सेटभित्रै पर्छ। भन्दाखेरि त्यो सेट जस्तो सुकै सेट जसको दुईटा पोइन्टलाई कनेक्ट गऱ्यौँ होइन, र त्यो पोइन्ट पनि के छ? लिनियर कम्बिनेसन छ र कन्भेक्स कम्बिनेसन छ। कन्भेक्स कम्बिनेसन भनेको के हो त? स्केलरहरूलाई एड गर्यो भने के हुन्छ? वान हुनुपर्छ। अब यहाँ चाहिँ lambda plus one minus lambda कति भयो त? वान भयो नि त। त्यस कारणले ए र बी जोड्ने जुन लाइन छ त्यो जुन सेटभित्र पर्छ त्यो सेट के हुन्छ? कन्भेक्स सेट हुन्छ। भन्दाखेरि यु भनेको एचभित्र छ, एच भनेको सेट के भयो त? Convex set. अनि क्लोज्ड हाफ सेट। अब क्लोज्ड हाफ सेट भनेको त्यो जुन हाम्रो हाइपर प्लेन थियो त्यसलाई दुई टुक्रामा हामीले बाँडिदियौँ है। त्यसलाई के गरौँ? दुईटा टुक्रामा आधी आधी गरिदियौँ। जस्तै हाम्रो रोटी छ होइन, रोटीलाई के गरिदियौँ त? आधी आधी टुक्रा गरिदियौँ। भन्दाखेरि दुईटा के बन्छ त्यो? त्यो हाम्रो दुईटा सेमी सर्कल बन्छ होइन, सलिड सेमी सर्कल। यसलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। यो यक्स H1 भनेको is a set, closed half space set such that x belongs to H1 and such that C dash x is greater or equal to k। यसलाई चाहिँ के भनिन्छ? Open half space. र अर्को चाहिँ यसैबाट बाँकी आधी के भयो त? H2 भनेको लेस अर इक्वल टु है, लेस अर इक्वल। अनि H1 plus H2 गऱ्यो भने के हुन्छ? हाइपर प्लेन नै आउँछ। बुझ्यौ कि नै? H1 र H2 के आउँछ त? हाइपर प्लेन नै आउँछ, H1 plus H2। अनि यसलाई आधी आधी टुक्रा गरिदियो, यो के भयो त? Closed half space. अब H1 र H2 पनि के हुन्छ? कन्भेक्स सेट हुन्छ भनेर हामीले प्रुभ गर्ने। अब सपोज गरौँ ए र बी दुईटा पोइन्ट छ क्लोज्ड हाफ स्पेसमा, H1मा छ मानौ होइन। भन्दाखेरि यसको चाहिँ डेफिनेसनले गर्दा के भयो त? C dash A greater than K equal, greater or equal है, र सी ड्यास बी पनि के भयो त? Greater or equal. अब lambda be a positive scalar such that lambda lies between 0 and 1 by the definition of closed half space. अब हेरौँ, हामीले यहाँ चाहिँ के लेखेछौँ? C dash A is greater or equal to K। ल्याम्डाले multiply गरौँ दुई साइडमा, यो रिलेसन होल्ड गर्छ। र अर्कोमा हामीले चाहिँ 1 माइनस ल्याम्डा खालेमा पनि के गरौँ? सी ड्यास बीलाई है, यो छ नि हाम्रो रिलेसन, यसमा हामीले बोथ साइड के गरौँ? 1 माइनस ल्याम्डाले मल्टिप्लाई गरौँ, अनि त्यो अझै पनि होल्ड गर्छ यसले होइन। र line segment joining the points A and B होइन, यो ए र बी जुन लाइन छ त्यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्न सकिन्छ होइन। र ल्याम्डा भनेको के हुनु पर्यो? पोजिटिभ हुनु पर्यो है, पोजिटिभ स्केलर, 0 देखि 1 सम्मको भ्यालु लिएर। अब एउटा हामीले चाहिँ के सपोज गरौँ, यो एबी जुन लाइन छ त्यसमा चाहिँ पी भन्ने एउटा पोइन्ट छ। अब त्यो पोइन्टलाई हामीले यसरी लेख्न पाइयो। यहाँ चाहिँ सी ड्यासले मल्टिप्लाई गरे भने के हुन्छ? C dash P equal to C dash lambda A plus 1 minus lambda. यहाँ जुन रिलेसनसिप छ त्यही रिलेसनसिपमा पी भन्ने पोइन्ट छ, त्यसलाई चाहिँ हामीले अनि सी ड्यास इक्वलले हामीले चाहिँ दुइटै साइडमा के गर्यौँ? मल्टिप्लाई गर्यौँ र यसरी हामीले चाहिँ के गर्यौँ? ओपन गर्यौँ। अब यो के हुन्छ हाम्रो सी ड्यास ल्याम्डा भनेको यो के छ? ल्याम्डा के भन्दा ठुलो छ र 1 minus lambda C dash P भनेको के छ? 1 माइनस ल्याम्डा के भन्दा ठुलो छ। भन्दाखेरि यो रिलेसनसिप यहाँ पनि होल्ड गर्छ होइन। अर्थात् यो चाहिँ किन भएको, यो चाहिँ हामीले प्रिभियस पेजमा हेऱ्यौँ यो कारणहरू। त्यसले गर्दा सी ड्यास पी हाम्रो के हुन्छ? योभन्दा ठुलो हुन्छ होइन, र ल्याम्डा ल्याम्डा के भयो त? क्यान्सल। अर्थात् यो चाहिँ के भयो त? P belongs to this means C dash P is greater or equal to K होइन। अब यो प्रपर्टी बोकेको जुन सेट छ त्यो के हुन्छ? क्लोज्ड हाफ स्पेस हुन्छ। अब यो पी पोइन्ट भनेको केमा पर्यो त? केमा पर्यो। पी भन्ने पोइन्ट चाहिँ सरी H1मा पर्यो, अनि पी भनेको point set closed half space H1मा पर्यो, such that lambda A plus 1 minus lambda B भनेको जुन पी छ त्यो भनेको के हो त? लिनियर कम्बिनेसन हो। त्यस कारणले यो चाहिँ लिनियर कम्बिनेसन, कस्तो लिनियर कम्बिनेसन? यसलाई कन्भेक्स कम्बिनेसन भनिन्छ खास है। Lambda A plus 1 minus lambda बीलाई के भनिन्छ? Convex combination. Convex combination यस्तो लिनियर कम्बिनेसन हो जसमा चाहिँ स्केलरको सम के हुन्छ? 1 हुन्छ है। स्केलरको सम 1 भएन भने त्यो लिनियर कम्बिनेसन हुन्छ, तर कन्भेक्स कम्बिनेसन हुँदैन। र कन्भेक्स कम्बिनेसन यदि कुनै सेटमा छ भने त्यो सेट के हुन्छ? कन्भेक्स सेट हुन्छ। यस प्रकार के भयो त? H1 is convex set. अब दुईटै प्रुफ गर्नु पर्दैन, H1 H2 proof गर्नु पर्दैन। अब open half space, open half space भनेको त्यही रोटीको टुक्रा भयो। रोटीको दुईटा टुक्रा गऱ्यौँ हामीले र एउटा टुक्रालाई H1 भन्यौँ, तर यहाँ चाहिँ प्रपर्टी के भयो त? C dash X is greater than K भन्यो, इक्वल भनेन है। अनि यहाँ H2 बाँकी आधीलाई के भन्यो त? एच लेस देन के है। यसलाई ओपन हाफ स्पेस भनिन्छ। अगाडि जुन हाम्रो greater or equal less or equal थियो त्यसैलाई त्यो साइन मात्रै हटाइदियो भने यो चाहिँ प्रुभ हुन्छ, साइन मात्रै हटाइदियो भने। अनि यो चारवटा प्रपर्टी हामीले गऱ्यो भने त्यहाँबाट हाम्रो कम्प्लिट हुन्छ है। यो भयो। अब हामी चाहिँ उतातिर जाऊँ, के भन्छ कन्भर्जेन्ट।
सर, यो कण्ठ गर्नुपर्ने हो।
हजुर।
जो यो यिनी प्रोपर्टी छन् नि, प्रोपर्टीका डिराइभ जो गऱ्यौँ नि हामीले।
यसमा हामीले चाहिँ हाम्रो उसमा सिक्वेन्स राखेछ। खास गरी सिक्वेन्स भनेको कन्भर्जेन्ट सिरिजबाटै क्वेसन आउँछ। सिक्वेन्सेस। अब सिक्वेन्सको डेफिनेसन के हो त? मानौ हाम्रो चाहिँ A1 A2 A3 dot dot AN dot dot, यो चाहिँ मानौ यसलाई हामीले चाहिँ नम्बरहरूलाई कुनै सर्टेन अर्डरमा के गर्यौँ, यसलाई चाहिँ हामीले एरेन्ज गर्यौँ भन्दाखेरि यस्तो किसिमको एरेन्जमेन्टलाई के भनिन्छ? सिक्वेन्स भनिन्छ। जस्तै 1, 1/2, 1/3, 1/4, 1/5, यो सर्टेन प्रपर्टी लिएको हुनुपर्छ। जस्तै यहाँ चाहिँ फर्स्टमा हामीले 1/1 भन्न पाइयो, 1/2 भन्दाखेरि यन्थ टर्म कति हुन्छ यसको? फर्स्ट टर्म 1 छ, सेकेन्ड टर्म 1, 1 + 1 छ,
1 बाई एन हुन्छ सर।
ठिक त्यस्तो हुन्छ। भन्दाखेरि एउटा एक्जाम्पल हो सिक्वेन्सको है। अब यो चाहिँ कन्भर्जेन्ट हुन्छ कि डाइभर्जेन्ट हुन्छ, प्राय क्वेसनमा चाहिँ त्यस्तो आउँछ। यो फर्स्ट टर्म भयो होइन, यो सेकेन्ड यो यन्थ टर्म भयो, यसरी हामीले यसलाई बुझ्छौँ।
कन्भर्जेन्ट हुन्छ होला।
अब यसमा जेनरल टर्म भनेको यसरी डेनोट गरिन्छ। जेनरल टर्म भनेको के हो त? एएन कति छ, जस्तै 1लाई 1 भयो, सेकेन्डलाई 2 भयो, थर्डलाई 3 भयो, थर्डलाई यदि 3 भयो, फोर्थलाई 4 भयो भने एनलाई कति हुन्छ? एन हुन्छ। यसलाई जेनरल टर्म भनिन्छ। अनि यसमा 1 2 3 एनको भ्यालु 1 2 3 4 5 राख्दै गयो भने यो सिरिज कन्स्ट्रक्ट हुन्छ। त्यसरी चाहिँ बनेको जुन सिरिज हुन्छ त्यसैलाई हामीले सिक्वेन्स भन्छ। अर्को example 1/2, 2/3, 3/4, यसको जेनरल टर्म के हुन्छ?
1 by n plus 1.
होइन,
A n upon n plus 1.
N by n plus 1, ठिक। अनि एन बाई एन प्लस 1मा हामीले चाहिँ एनको भ्यालु 1 राख्दै 1 2 3 4 राख्दै गयो भने सिरिज जेनेरेट हुन्छ। अनि जेनरल टर्म भनेको यन्थ टर्म हो, जसलाई चाहिँ हामीले 1 2 3 4 5 6 7 8 डट डट राख्दै गयो भने यो सिरिज जेनेरेट हुन्छ है, त्यसलाई के भनिन्छ? General term. यसमा के हुन्छ? 2/3, 3/9, 4/27, 5/81 के हुन्छ? जेनरल टर्म के हुन्छ?
N by n into 3.
N plus
N by
n plus 1 upon
n plus 1 upon n into 3.
होइन,
N plus 1 upon n plus 1 into 3.
3 power n.
3 power n
N plus 1 upon 3 power n हुन्छ।
हो, 3 पावर एन हुन्छ। N upon sorry 3 power n minus 1। यसमा चाहिँ के भयो? फर्स्ट टर्म भनेको हाम्रो चाहिँ यहाँ के भनेछ, एन भनेको 2 देखि स्टार्ट हुन्छ है, 2 बाई कति भयो त? 2 माइनस 1। जेनरल टर्म हाम्रो यो भयो है। अनि टर्मलाई हामीले चाहिँ इन्डेक्स भनेको एनले चाहिँ इन्डिकेट गर्छ। जस्तै यो के भयो त? यसको चाहिँ जेनरल टर्म कति हुन्छ? -1/2, 2/3, -3/4, 4/5, -5/6 के हुन्छ general term? -1 to the power n, n upon n plus 1। -1 to the power n गऱ्यो भने के हुन्छ? यसले अड र इभेन्ट बताउँछ कि। अनि यसमा के हुन्छ? यसमा अगाडिकै जस्तो हुन्छ होइन, तर अगाडि के आउँछ? -1 to the power n minus 1। यसमा के हुन्छ? Find the formula for general term of the sequence.
आइडिया लाउनु पर्यो नि त। Find a formula for general term of the sequence. त्यही अगाडिकै क्वेसन भयो नि यो त। Find a formula for general term of the sequence. यो के हुन्छ? 1 4 1 5 9 2 6। Digit in the term decimal place of the pi. अब यो चाहिँ डेसिमल प्लेस हो है पाइको, यसै अनुसार यो बढ्दै जान्छ। Find the formula for general term of the sequence. यो भनेको 1, एफएन एफ2 भनेको 1 छ भन्दाखेरि एफएन बराबर FN minus 1 plus FN plus 2 भन्दाखेरि फर्स्ट टर्म अब 1 भयो, सेकेन्ड टर्म 1 भयो, अब थर्ड टर्म भनेको हाम्रो के भयो त? थर्ड टर्म भनेको फर्स्ट दुईटाको जोड। फेरि फोर्थ टर्म कति भयो? सेकेन्ड र थर्डको जोड। फिफ्थ टर्म भनेको थर्ड र फोर्थको जोड। यसलाई यसरी लेख्ने हो, जेनरलाइज गर्ने। This sequence arose when the 13th century Italian mathematician known as Fibonacci. Fibonacciले develop गरेको है। अनि recursive definitions. Find a formula for general term. त्यही अगाडि क्वेसन होइन, 1 + 1 2, 1 + 2 3, 2 + 3 5, त्यही हो। अनि यहाँ चाहिँ a1 equal to 1 भयो, nth term भनेको an minus 1 plus 1, अनि a1 भनेको यसरी पनि लिन सकिन्छ। यसको के भयो त? यो त अगाडि नै हामीले हेरिहाल्यौँ। अब यसलाई प्लट गर्नु पर्दैन हामीले।